नमस्कार, हिट नेपालको चियो चर्चामा तपाईँलाई धेरै धेरै स्वागत छ। नेपाली फिल्म इन्डस्ट्रीमा अर्म पर्म ऐँचो पैँचो चलिरहेको छ। भलै फिल्म ऐँचो पैँचो बक्स अफिसमा चलेन, तर फिल्मवालाहरूको ऐँचो पैँचो भने चलिरहेको छ। तपाईँ मेरो फिल्मको प्रिमियरमा आउनुहोस्, फिल्म जस्तोसुकै होस् राम्रो भनिदिनुहोस्, तपाईँको प्रिमियरमा म आउँछु, म पनि राम्रो भनिदिन्छु। यही खालको ऐँचो पैँचो नेपाली फिल्म इन्डस्ट्रीमा निकै नै हाबी छ दर्शकबिन। त्यस कारणले गर्दा हिजो आज प्रिमियरमा गएर सिनेमा हेरेर कलाकारले बोलेको कुरा दर्शकले पत्याउन छोडेका छन्, किनकि जुन फिल्मलाई जस्तो फिल्मलाई पनि राम्रो भनिदिने परिपाटीको कारणले गर्दा अधिकांश नामै चलेका अनुहार बिकेका कलाकारको पनि बोली बिक्न छोडेको छ। त्यस कारणले गर्दा अहिले दर्शकहरू यस्तो अवस्थामा पुगेका छन् कि उनीहरू आफूले फिल्म नहेरेसम्म वा टिजर ट्रेलर गीत सङ्गीत मन नपराएसम्म हलमा जाँदैन। तपाईँ जति नै सुकै प्रचार गर्नुहोस्। र मैले भने नि, तपाईँहरूले दर्शकहरूको जुन तरिकाको विश्वास छ त्यसलाई गुमाउनु भयो। कसरी गुमाउनु भयो भने तपाईँहरू ऐँचो पैँचोमा लाग्नुभयो, तपाईँहरू एक अर्काको प्रशंसामा लाग्नुभयो, एउटाको प्रिमियरमा पुगेर अर्कोले प्रशंसा गर्ने, उसको प्रिमियरमा आएर अर्कोले प्रशंसा गर्ने, त्यो प्रशंसाको बानी, प्रशंसाको भोको भएको कारणले गर्दा हामीले जस्तो फिल्मलाई पनि बवाल भनिदिने बानी गऱ्यौँ। त्यस कारणले गर्दा दर्शकले पत्याउन छोडेका छन्। यस कारणले गर्दा अचेल धेरै फिल्मीकर्मीहरू प्रिमियरमा पुगेर पनि बोल्न नपरे हुन्थ्यो जस्तो गर्छन्, यदि फिल्म राम्रो रहेनछ भने। अझ कतिपय त प्रिमियरमै जान नपरे हुन्थ्यो, किनकि त्यहाँ गएर झुटो बोल्नुपर्छ, झुटो बोल्नुभन्दा नगएकै ठिक छ भनेर पनि धेरै जान छोडेका छन् दर्शकबिन। तर दर्शकको विश्वास तपाईँहरूले जित्नु छ भने प्रिमियरमा गएर जे हो त्यही कुरा भनिदिनुहोस्। त्यो भन्नुभयो भने दर्शकले पत्याउँछन्, होइन भने तपाईँहरूको बोली बिक्न छोड्यो, तपाईँहरूको ऐँचो पैँचोले फिल्म इन्डस्ट्रीलाई नै घाटा लागिरहेको छ। यति भन्दै आउनुहोस्, आजको हिट नेपालको चियो चर्चाको सुरुवात गरौँ पहिलो खबरबाट। दर्शकवृन्द, भक्तपुरमा हिजो चलचित्र एक्टर टेक वानको स्पेसल विशेष प्रिमियर गरियो, भव्य प्रिमियर गरियो। प्रिमियरमा चलचित्रका कलाकारहरू पुग्दाखेरि त्यहाँ एकदमै ठुलो रमाइलो भयो, आगो लागि जस्तै भयो, साइरनै बज्यो। किन बज्यो भन्दाखेरि त्यहाँ तपाईँको जुन तरिकाले पड्काइएको थियो त्यो पड्काइसकेपछि आगो लागेको साइरन बजेको थियो। तपाईँलाई जानकारी गरौँ, फिल्मको प्रिमियरमा यसका मुख्य नायक प्रदीप खड्का, त्यस्तै गरी नायिका द्वय आना शर्मा र दिव्या रायमाझी र नायक राजवल्लभ कोइराला हाइलाइटमा रहे। उनीहरूको पहिरन, उनीहरूको उपस्थिति विशेष रह्यो। अरू कलाकारहरू पनि ठिकठाक पुगेका थिए, धेरै आएकाहरू बोल्दै नबोलिकन भागे र जति पनि आएका थिए त्यसमध्ये केहीले बोलेका थिए दर्शकबिन। त तपाईँलाई जानकारी गरौँ, यो फिल्मको प्रिमियरमा पुगेका अधिकांशले यसको कथावस्तु, त्यस्तै गरी प्रस्तुतिमा नयाँपन, नयाँ निर्देशक राजन भूषालको काम, कलाकारको कामलाई निकै नै खुलेर तारिफ गरेका छन्। अब एक्टर हेरेको नाताले मैले तपाईँलाई अहिले सर्टकटमा मात्र बताउँछु, किनकि आजै रिभ्यू गरिहाल्न त्यति राम्रो हुँदैन। तर म के भन्छु भन्दा यो एक्टर भन्ने फिल्मले तपाईँलाई अलिकति जुन टर्न एन्ड ट्विस्ट हुन्छ फिल्मभित्र, टर्न एन्ड ट्विस्टपछि अलिकति सस्पेन्स हुन्छ, त्यो चिजको लागि भने तपाईँको लागि विशेष हुनसक्छ एक्टर। त्यस कारणले गर्दा एक्टरमा तपाईँले रोमान्स पनि पाउनुहुन्छ, लभ पनि पाउनुहुन्छ, त्यसपछि गएर सस्पेन्स पनि पाउनुहुन्छ, हल्का थ्रिल पनि छ। प्रदीप खड्काले तपाईँलाई केही थ्रिल व्यक्त गर्छन् र तपाईँ यस्तो खालको कथावस्तु रुचाउनुहुन्छ भने तपाईँको लागि एक्टर विशेष हुनसक्छ। अनि तपाईँ जानकारी गरौँ, यसमा तपाईँले आना शर्मासँग, दिव्या रायमाझीसँग प्रदीप खड्काको रोमान्स पनि हेर्न पाउनुहुनेछ र राजवल्लभ कोइरालाको कमब्याक भएको छ। अब राजवल्लभ कोइरालाको कमब्याक कस्तो प्रकारले भयो म तपाईँलाई केही दिनमा बताउनेछु, तर उनको कमब्याक हेर्नको लागि पनि तपाईँले एक्टर हेर्न सक्नुहुन्छ। तपाईँलाई म यहाँ एक्टर हेरेका केही व्यक्तिहरूले फिल्मको बारेमा के भने छोटो प्रतिक्रिया यहाँ प्रस्तुत गर्दैछु।
एकदमै राम्रो, एकदमै मजाले ग्र्याब गर्यो अडियन्सलाई, मलाई पनि स्पेसली। र नयाँ डिरेक्टरको काम एकदमै राम्रो छ र नयाँ एक्टरको काम पनि एकदमै राम्रो छ।
पहिला ट्रेलर हेर्दाखेरि र आज मुभी हेर्दाखेरि कतिको फरक पाउनुभयो?
मैले I was not expecting यस्तो हुन्छ भनेर चाहिँ होइन, मैले चाहिँ होला अब सस्पेन्स मुभी त हो, तर यति साह्रो सस्पेन्स हुन्छ र अडियन्सहरूलाई यस्तो मजाले ग्र्याब गर्छ भनेर चाहिँ एक्सपेक्ट गरेको थिएन र एकदमै मजा आयो फिल्म हेरेर।
अब आउने भनेर मैले नि हल्ला सुनेको हो, अहिलेसम्म आएको छैन। जे होस् आजको एक्टर मुभी हेरेर चाहिँ एकदमै हामीले इन्जोय गऱ्यौँ, धेरै नै इन्जोय गऱ्यौँ। म चाहिँ प्रिमियरमा कहिले पनि आउँदैन थिएँ कि मलाई चाहिँ एकदम ऊ लाग्छ कि बरु पैसा तिरेर हेर्नुपर्छ जस्तो लाग्छ, फ्रीमा आउनु हुँदैन जस्तो लाग्छ होइन। आज चाहिँ अब हाम्रो कमेडी दरबारकै टिमलाई नै बोलाएको भएर हामीलाई पर्सनली एकदमै राम्रोसँग इन्भाइट हुन त सबैले इन्भाइट गर्छन्, तर उहाँहरू हाम्रो अब उसमा पनि हुनुहुन्थ्यो नि त, कमेडी दरबारमा पनि गेस्टमा पनि दुईचोटि गेस्टमा हुनुहुन्थ्यो।
गेस्टमा दुईचोटि गेस्ट आइसक्नु
सो त्यही भएर हामीले चाहिँ एकदमै इन्जोय गऱ्यौँ, एकदमै त्यही हो।
दिव्याजी त हामीले उहाँलाई अलरेडी भेटी पनि सक्यौँ दुईचोटि होइन। उहाँ एज अ पर्सन पर्सनली पनि एकदमै राम्रो लाग्यो, प्लस उहाँले स्क्रिनमा त झन् कस्तो नै she lights up the screen हुन्छ नि, सो प्रिटी सो नाइस। मलाई चाहिँ एकदम राम्रो लाग्यो।
उहाँको डेब्यु मुभी हो जस्तो नै लागेको छैन कि, उहाँ धेरै नै काम गरेर मान्जिएर आए जस्तो देखिरहेको छु कि। अनि राजदाई आएपछि त मुभी झन् अर्कै मजाको उहाँले स्पाइस थपिदिएको छ कि मुभी।
बढी।
दर्शकवृन्द, नेपाली सिनेमाको लागि अर्को एउटा दुःखद खबर छ। भोलिबाट रिलिजमा आउन लागेको चलचित्र एक्टर टेक वानको प्रदर्शन जुन छ त्यो तत्कालको लागि स्थगित गरिएको छ। जिल्ला अदालत काठमाडौँले आज जारी गरेको अन्तरिम आदेशमा चलचित्रको जुन प्रदर्शन छ त्यसलाई तत्कालको लागि नगराउनु भनेर विपक्षीको नाममा आदेश दिएको छ। तपाईँलाई म जानकारी गराउँछु, विशेष गरी के भनिएको छ भन्नुहुन्छ भने एक्टर टेक वानलाई सो अवधिसम्म भनेको माघको 22 गते दुवै पक्षलाई छलफलको लागि बोलाइएको छ र त्योभन्दा अगाडि भनेको माघको 22 गतेभन्दा अगाडि यो सिनेमा जुन छ प्रदर्शन नगर्नु नगराउनु भनी चलचित्र विकास बोर्ड समेत विपक्षीका नाममा यो अल्पकालीन आदेश जारी गरिदिएको छ। आदेशको जानकारी विपक्षीलाई दिनु भनिएको छ। भन्नुको अर्थ मुद्दा के थियो भन्नुहुन्छ भने माघको 4 गतेबाट रिलिजमा आएको चलचित्र एक्टरको टिमले अझ भनौँ यसका निर्माता सम्राट थापाले उजुरी दिएका थिए, मुद्दा हालेका थिए जिल्ला अदालत काठमाडौँमा र त्यहाँ चाहिँ प्रतिलिपि अधिकार हनन भएको र आफ्नो नाम जुन छ आफ्नो फिल्मको एक्टरको त्यही नामसँग मिल्ने हुबहु नाम चलचित्र विकास बोर्डले दिएको र निर्माण पक्षले पेलेर फिल्म बनाएको भन्दै उनले अदालतमा मुद्दा दायर गरेका थिए। र आज 15 गते बहस भइसकेपछि जिल्ला अदालत काठमाडौँले अल्पकालीन अन्तरिम आदेश जारी गर्दै तत्कालको लागि यो सिनेमाको रिलिज जुन छ त्यसलाई स्थगित गर्नु र यसलाई जानकारी विपक्षीलाई गराउनु भनेको छ। यो सँगसँगै अब के भयो भने भोलिबाट सिनेमा रिलिज नहुने भयो। अधिकांश हलले सिनेमाको जुन बुकिङ छ त्यसलाई हटाइसकेका छन्। भोलिबाट एक्टर टेक वान जहाँ प्रदीप खड्का, आना शर्मा, दिव्या रायमाझी, त्यस्तै गरी राजवल्लभ कोइराला जस्ता कलाकारको अभिनय थियो, राजन भूषालको यसमा निर्देशन थियो, त्यो सिनेमा रिलिजमा नआउने भएको छ र नेपाली सिनेमाको लागि यो एउटा दुःखद खबर हो। र चलचित्र विकास बोर्डले एउटा कुरा के अब चाहिँ नजर स्थापित गर्नु पर्यो भने कुनै पनि सिनेमाको नामको पछाडि केही कुरा झुन्ड्याएर, कुनै पनि सिनेमाको नामको पछाडि वा अगाडि केही कुरा राखेर फिल्म दर्ता गर्न पाइन्छ कि पाइँदैन। यदि फिल्म दर्ता गर्न पाइँदैन भने दर्ता गर्नु भएन, पाइन्छ भने फेरि यस्तो खालको मुद्दा मामिला पनि आउने अवस्था रह्यो दर्शकवृन्द। त्यस कारणले गर्दा यो चलचित्र विकास बोर्डका लागि पनि र फिल्म बनाउनेहरूको लागि पनि एउटा नजिरको रूपमा स्थापित भएको छ। हेरौँ माघको 22 गते अब छलफल भइसकेपछि अदालतले के डिसिजन गर्छ त्यो अनुसार नै अर्को पटक यो सिनेमा कहिले रिलिज हुन्छ भन्ने कुरा र कसरी रिलिज हुन्छ, कुन नाममा रिलिज हुन्छ भन्ने कुरा आउनेछ। तर तपाईँ एक्टर टेक वान रिलिज भएर फिल्म हेर्नको लागि प्रतीक्षा गरिरहनु भएको थियो, प्रदीप खड्काको तपाईँ फ्यान हुनुहुन्थ्यो, अरू कलाकारको फ्यान हुनुहुन्थ्यो भने तपाईँको लागि दुःखद खबर छ। र यसले पर्सनल रूपमा विशेष गरी निर्माताको हकमा चाहिँ ठुलो बज्रपात परेको छ। एउटा सिनेमा 3-3.5 करोड रुपियाँ लगाएर बनाइएको छ, त्यो सिनेमाको बुकिङ खुलिसकेको छ, प्रिमियर भइसकेको छ, तर त्यो सिनेमा भोलिबाट रिलिज नहुने, त्यो पनि 4 दिनको विकेन्ड पाएको अवस्थामा रिलिज नहुँदा एउटा निर्मातामाथि ठुलो बज्रपात भने भएको छ। यसले धेरै कुराहरू सिक्नुपर्ने अवस्था आएको छ। एक्टर टेक वानको रिलिज भोलिलाई स्थगित भएको छ, हलबाट सम्पूर्ण बुकिङ हटाइएको छ। दर्शकवृन्द, चलचित्र एक्टरको प्रिमियरमा नायिका आना शर्माको ड्रेसको सर्वाधिक धेरै तारिफ भयो। तपाईँलाई जानकारी गरौँ, यो प्रिमियरमा केही नायिकाहरू पुगेका थिए, तर आनाको आफ्नै फिल्म त्यो पनि लामो समयपछि उनी आएको कारणले गर्दा उनको पहिरनको भने सबैले प्रशंसा गरे। जुन पहिरनमा उनी पुगेकी थिइन् साँच्चीकै एकदमै राम्रो देखेकी थिइन्, एकदमै सेक्सी हट ब्युटिफुल देखेकी थिइन्। त्यस कारणले गर्दा आना शर्माको पहिरनको मैले पहिला पनि तारिफ गरेको हो र आज पनि गर्छु कि आना पहिरनको मामलामा भने निकै नै चुजी रहेछन्, निकै नै सेन्सेबल रहेछन्। त्यस कारणले गर्दा आनाको यो पहिरन जुन उनले एक्टरको प्रिमियरमा लगाइन् त्यो गजब थियो दर्शकवृन्द, आनालाई निकै नै सुहाएको थियो। आनाजी, तपाईँको पहिरन र तपाईँको पहिरनको जुन डिजाइनर छन् उनलाई मेरो बधाई छ। अब यसो भन्दै गर्दा दिव्या रायमाझीको पहिरन भने तपाईँले हेर्नुभयो भने उनी मिडिया प्रेजेन्ट गर्दाखेरि, मिडियामा अगाडि आउँदाखेरि उनले जहाँसुकै ब्ल्याक पहिरन लगाएकी छन्। तपाईँले याद गर्नुहोस्, अधिकांश होइन सबैजसो इन्टरभ्यू हेर्नुहोस्, त्यसपछि गएर तपाईँले एक्टरको प्रोग्रामहरू हेर्नुहोस्, एक्टरको तपाईँले गीत रिलिज हेर्नुहोस् वा प्रिमियर हेर्नुहोस् वा तपाईँले ट्रेलर रिलिज हेर्नुहोस् या तपाईँले एक्टरको लागि उनी पुगेको कमेडी दरबारको हेर्नुहोस् वा रजतपटको प्रकाश सुवेदी सोमा इन्टरभ्यू हेर्नुहोस्, जहाँसुकै तपाईँले हेर्नुहोस् उनले ब्ल्याक ड्रेस लगाएकी छन्। किन आना शर्माले अरू फरक फरक ड्रेस लगाउँदै गर्दा दिव्या रायमाझी भने बारम्बार बारम्बार ब्ल्याक ड्रेसमा छिन् भन्ने कुरा म तपाईँलाई बताउँदैछु।
दिव्या रायमाझीलाई अरू पहिरन लगाउँदाखेरि अलिकति उनी बब्ली देखिन्छन्, उनको गाला पुक्क, शरीर पनि अलिकति मोटो देखिन्छ भन्ने उनको बुझाइ छ। त्यस कारणले गर्दा कालो पहिरनमा भने त्यो कुरा लुक्छ दर्शकबिन। त्यस कारणले गर्दा दिव्या रायमाझीले कालो पहिरन रोजिरहेकी छन् हरेक कार्यक्रममा, जसले गर्दा दिव्यालाई अरू पहिरन नसुहाउने हो कि अरू पहिरनै छैन क्या हो दिव्यासँग भन्ने पनि तपाईँलाई लागेको छ भने त्यो होइन। दिव्याले आफूलाई मेन्टेन भएको देखाउनको लागि यो कालो पहिरन प्रयोग गरिरहेकी छन्। अब दिव्यालाई मेरो सुझाव छ, कालो पहिरन मात्र कहिलेसम्म लगाउने, बरु आफ्नो फिगर मेन्टेन गर्नको लागि वर्कआउट अहिलेबाटै सुरु गर्नुहोस्। अरू कुरा तपाईँको काम कस्तो छ म फेरि पनि बताउँला। तर दिव्या रायमाझी हरेक कार्यक्रममा कालो पहिरनमा पुग्दै गर्दा आना शर्माले भने हिजो प्रिमियरमा पनि आफ्नो पहिरनबाट आगो लगाएकी छन्। दर्शकबिन, नायक पल शाहलाई तपाईँले महोत्सवमा कुदेको कुदै कुदेको कुदै देख्नुभयो। उनको इनर्जीको बारेमा पनि मैले निकै धेरै तपाईँलाई तारिफ गरेको छु, चर्चा गरेको छु। र पल शाह महोत्सवमा जुन तरिकाले नाच्छन् त्यो गजब छ र उनको महोत्सवमा कुन खालको डिमान्ड छ तपाईँलाई थाहा छ। तर महोत्सवबाट एउटा मह छोडेर उनी अर्को महमा आइपुगेका छन्, त्यो हो मोहर भन्ने फिल्म। पल शाहले चलचित्र मायावीको पनि धुमधाम प्रचार गरिरहेका छन्। फागुनको 14 गतेबाट मायावी रिलिज हुँदैछ र मायावीको प्रचार पनि गरिरहेको समयमा र महोत्सवमा पनि कुदिरहेको समयमा अब यी दुईटै चिजबाट केही समयको लागि ब्रेक लिएर पल शाह मोहरमा लागेका छन्। तपाईँले जानकारी गरौँ, मोहरमा तपाईँले बेनिसा हमाल र नीति शाहसँग पल शाहको केमिस्ट्री देख्नुहुन्छ। र यो सिनेमा जुन रहेको छ यसको काठमाडौँको कागेश्वरी स्थित गागल फेदीबाट छायाङ्कन सुरु गरिएको छ, जहाँ तपाईँले पल शाहले पनि फोटो पोस्ट गर्दै मोहरको छायाङ्कन सुरु गरिएको बताएका छन्। ओम प्रतीकले निर्देशन गर्ने यो फिल्ममा मिथिला शर्मा, लक्ष्मी गिरी, रविन्द्र झा लगायत कलाकारको पनि अभिनय रहनेछ। चुम्बन जङ साई निर्माता रहेको यो फिल्मलाई दाङ रोल्पामा पनि खिचिनेछ। भनेपछि पल शाह करिबन एक महिना अब मोहरको छायाङ्कनमा व्यस्त हुनेछन्। तपाईँले महोत्सवमा पललाई देख्नुहुने छैन, उनले मायावीको लागि सेड्युल मिलाउनु पर्नेछ। त्यो सेड्युल उनले कसरी मिलाउनेछन् त्यो हेर्न बाँकी छ। र पल महोत्सव मायावीबाट अब मोहरमा आएका छन्। त्यसपछि उनी महाराजधिराजमा पनि जानुपर्नेछ। उनलाई मह फापिरहेको छ, महले धमाका मचाइरहेको छ। हेरौँ, महोत्सवमा उनले मस्त पैसा कमाए, अब मायावी चलोस्, मोहर र महाराजधिराजको त पालो आउन बाँकी नै छ। दर्शकबिन, तपाईँलाई जानकारी गराउँ, चलचित्र पूर्णबहादुरको सारङ्गी 2 घोषणा गरिएको छ। पूर्णबहादुरको सारङ्गी 2 घोषणा गर्दा यसका निर्देशकको नाम भने उल्लेख गरिएको छैन। तर यो चलचित्र जुन छ पूर्णबहादुरको सारङ्गी, यसले ऐतिहासिक ब्लकबस्टरको व्यापार गर्दै गर्दा यसका निर्देशक सरोज पौडेलले भने पूर्णबहादुरको सारङ्गी 2 बन्न लागेकोमा असन्तुष्टि व्यक्त गरेका छन्। उनले आफूले यो फिल्मको निर्देशन नगर्ने र आफू 2, 3, 4, 5 बनाउनु पर्छ भन्ने पक्षमा पनि नरहेको बताएका छन्। यति मात्र होइन, सरोज पौडेलले विशेष गरी आफूले पूर्णबहादुरको सारङ्गी एउटा ऐतिहासिक फिल्म बनेकोले यो इतिहासलाई इतिहास नै रहन दिनुपर्छ, यसको सिक्वल बनाउनु हुँदैन भनेर आफू लागेको, तर यसको निर्माण पक्षले चाहिँ यसलाई कमाई खाने भाँडोको रूपमा नहेरिदियोस् भन्ने उनको सुझाव छ। किनकि जुन रेकर्ड राखेको छ पूर्णबहादुरको सारङ्गीले, भोलि 2 त्यो अनुसार चलेन भने यो सारङ्गीको रेकर्ड पनि रहन त रहन्छ, तर कहीँ कतै यो हराए जस्तो महसुस हुन्छ। त्यस कारणले गर्दा यसका निर्देशक सरोज पौडेल पूर्णबहादुरको सारङ्गी 2 बन्न लागेकोमा असन्तुष्ट छन्। उनले यो फिल्मको निर्देशन गर्ने छैनन् र यो सारङ्गीले आफ्नो जुन एउटा विरासत छ, जुन इतिहास छ, त्यसलाई नबिगारोस् नभत्काओस् भन्ने उनको कामना छ। उनी असन्तुष्ट देखिए। अब हेरौँ, निर्माण पक्षले विनोद पौडेलले मात्र अहिलेसम्म आफ्नो नाम राखेर फिल्मको एनाउन्समेन्ट गरेका छन्। अब निर्देशक को लिन्छ, कलाकार को लिन्छ त्यो हेर्न बाँकी छ। तर सारङ्गीका निर्देशक भने सारङ्गी 2 बन्न लागेकोमा सन्तुष्ट देखिएका छैनन्। दर्शकबिन, 4 वर्ष अगाडि निर्माण भएको चलचित्र जारको रिलिज मिति तोकिएको छ। यो सिनेमा आउँदो वर्षको वैशाखको 26 गतेबाट रिलिजमा आउने पक्का भएको छ। यो सिनेमा जुन रहेको छ यसमा तपाईँले साहित्यकार इन्द्रबहादुर राईको ऐतिहासिक जुन कथा छ जार, त्यसमा आधारित रहेर यो फिल्म बनेको छ। र यो सिनेमामा तपाईँले सौगात मल्ल, अनुविक्रम साई र भारतीय नायिका गीताञ्जली थापालाई देख्नुहुन्छ। यो सम्पूर्ण फिल्मको छायाङ्कन सिक्किममा गरिएको छ। तपाईँले क्यारेक्टर पोस्टर हेर्नुभयो भने पनि सौगात मल्ल गम्भीर छन्, अनुविक्रमको अनुहारमा रिसको आवेग छ भने गीताञ्जली थापा पनि भावुक मुद्रामा छिन्। दर्शकवृन्द, र यो सिनेमा जुन रहेको छ यो सिनेमाले दर्शकहरूलाई कस्तो खालको कथा भन्ने छ तपाईँले त्यो कुरा फिल्म हेरेपछि थाहा पाउनुहुनेछ। यो सिनेमालाई फुर्बा छिरिङले निर्देशन गरेका हुन्। दर्शकवृन्द, सम्पूर्ण छायाङ्कन यसको सिक्किममा भएको छ। हेरौँ जार भन्ने फिल्मले कस्तो कथा भन्छ। पक्कै पनि जार भन्ने भाषा नेपालमा पनि निकै चर्चामा छ र यो सिनेमाको जुन कथा छ जार भनेको भागेर अर्को बिहे गरेकी स्त्रीको दोस्रो पतिलाई भनिन्छ भनेपछि यो जार ल्याउने कथा हो कि के हो त्यो हेर्न बाँकी छ। जार वैशाखको 26 गतेबाट आउने भयो। जारको टिमलाई धेरै धेरै शुभकामना छ।
दर्शकवृन्द, यो सँगसँगै आजको लागि हिट नेपालको चियो चर्चा यति नै। तपाईँलाई चियो चर्चा मन परिरहेको छ, तपाईँले चियो चर्चा रेगुलर हेर्नु भएको छ भने कृपया तपाईँले हिट नेपालको चियो चर्चालाई सब्सक्राइब गर्नुहोस् हाम्रो च्यानललाई, त्यस्तै गरी बेल आइकन दबाउनुहोस् र आफ्नो प्रतिक्रिया दिनुहोला। आजको लागि हिट नेपालको चियो चर्चाबाट मेरो क्यामेरा पर्सन सरोज मोक्तान र मेरो एडिटर राज मल्लको साथमा तपाईँकै विजय आवाजलाई बिदा दिनुहोस्। नमस्कार, शुभरात्रि।